उता हुनुहुन्छ।
नानी लास्टै गाह्रो भयो।
एकचोटि उ गर्नु के, एकचोटि चेक जाँच गराउनु पर्छ होला।
एकचोटि गाह्रो भएको छ।
सन्चो छैन।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
हजुरलाई छ?
के भएको
बोल्न सक्नुहुन्छ? सक्नुहुन्न?
सक्नुहुन्न होला।
सक्नुहुन्न? ल, सक्दैन भनेदेखि एकैछिन उहाँलाई के भन्छ अलिकति हावा भएको ठाउँमा राख्नु।
उतापट्टि अफिसमा
आउनु ल।
अफिसमा राख्नु।
सुन्नु त हो सर,
चेक जाँच गराउनु पर्छ।
एकचोटि गाह्रो भएको छ हजुरलाई?
सन्चो छैन।
गाह्रो भएको छ?
नगराउन त्यो।
सङ्गीतको यात्रा चाहिँ नानीलाई अब सायद अमृत सरसँग पहिलो गीत रेकर्ड हुन्छ, अफिसियली गीत अमृत सापकोटासँग मात्र रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राख्थ्यो होइन नानीलाई, त्यो नानीको आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो। र अमृतजी पनि एउटा राम्रो कलाकार, राम्रो गायक, तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ र त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो नानीको पढाइलाई मध्यनजर गर्ने हो, दसैँ बिदामा हुनसक्छ होइन, तिहार बिदामा हुनसक्छ, त्यस्तो बेलामा मात्र उहाँको गीत रेकर्ड हुन्छ। अन्य समयमा चाहिँ उहाँलाई पढाइ उस गरेर नल्याउने, किनभने उनको पढाइ यति बेला एक हप्ता लगभग लगभग बिदाको समयमा पनि भएको हुनाले पनि हो, 2-3 दिन त पढाइ नै छुटिसकेको छ। पढाइ नछुटाउने अभियानमा चाहिँ अमृतजी पनि हुनुहुन्छ, उहाँको बुबा पनि हुनुहुन्छ।
बुवाले
जब बहिनी भाइरल भइसकिन्, भाइरल भइसके पछाडि विभिन्न किसिमका कुराहरू चलिरहेका छन्, उहाँलाई संसारभरबाट आर्थिक सहयोग आइराखेको छ भन्ने कुरा छ एउटा, त्यो स्पष्ट पारिदिनु होला। अर्को कुरा बहिनीको जुन सङ्गीतप्रतिको लगाव छ र त्यसलाई व्यावसायिक रूपमा वृद्धि विकास गर्नको लागि सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले होइन। अर्को औपचारिक शिक्षाको लागि पनि एलिजाले परेको सबै लगानी गर्ने रे भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो स्पष्ट पारिदिनुहोस्।
यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ। इन्द्रेणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो। तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ पढाइसँगै पढाइ पनि त जोड्नु पऱ्यो। हामी हिजो धमलाको हमला पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणीमा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी, हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको हो। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु। उहाँले पनि भन्नुभयो होइन, भन्नु त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु, जस्तो तपाईँले भन्नुहुन्छ भोलि अरू अरू पनि आउनु होला होइन, अब सबै मान्छेले हामी गर्छौँ भनेर। तर अब हामीले मध्यनजर गरेर कहाँ चाहिँ ठिक हुन्छ त, एउटा नानी हो होइन, फुलफुलाउँदै गरेको नानी, एउटा हामीले राम्रो प्रतिभा भेटेका छौँ, त्यो प्रतिभालाई हामीले फुलाउनु छ, फलाउनु छ होइन। त्यो भएर हामीले कहाँ चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरो त्यो हाम्रो सरसल्लाह गर्नै बाँकी छ। हामी उता हिजो व्यस्त भयौँ, उता व्यस्त भएपछि यता व्यस्त, हामीले कुरा मात्र सुन्न पाएका छौँ र हामी छलफलमा अलिकता के गर्ने भनेर हामीले त्यो अलिकति कोर्डिनेसन गर्न नसकेको कारणले गर्दा यही भन्ने अहिले ठ्याक्कै छैन। त्यही कारणले गर्दाखेरि हामीले भन्नुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ सहयोग गर्नुभयो सबैलाई। र हामीले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुरो त्यो हामी एउटा छलफल एउटा निचोड निकालिसकेपछि अनि नानीलाई कसरी अगाडि बढाउने र कहाँ बस्छिन् कसले पढाउने भन्ने कुरा चाहिँ त्यो हामी अलिक पछि नै डिसिजन दिने भन्ने सोचमा छौँ। हामीले अब अहिले नै यही हो भन्ने चाहिँ हामीकोमा छैन, हामी केही सरसल्लाह गर्नै बाँकी छ। उहाँको बुबा हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, लगायत उहाँको स्कुलको सरहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। उहाँहरूसँग पनि कुराकानी गरिसकेपछि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ हामी पछि डिसिजन गर्छौँ भन्ने हाम्रो एउटा सल्लाह र निर्णय भयो।
आर्थिक सहयोग अहिलेसम्म आएको छ कि छैन बाहिरबाट?
आर्थिक सहयोग मेरो म्यासेन्जरमा अहिलेसम्म जब उहाँलाई हातमा माया गरेर दिने 2000, 5000, 10,000 दिने छुट्टै भयो होइन, तर मलाई मसँग सम्बन्धित रहेर चाहिँ 5000, तर नेपालमा आउँदा 4092 रुपियाँ समथिङ के हो नाम यहाँ छ होइन। त्यो चाहिँ उहाँको नाम पछि हामी एउटा प्रेसमै एउटा जम्मा गरेर जतिले पठाउनु भएको छ नाम सहित त्यो पैसासँगै हामी एकचोटि चाहिँ उहाँहरूलाई पनि त्यो एउटा भन्नु नपरोस् कि त्यो पैसा नानीले दियो कि दिएन, एउटा सानो कार्यक्रम जस्तै राखेर हामी हस्तान्तरण गर्छौँ भनेर सोचिराखेका छौँ। अब नानीकै हातमा दिएको पैसा त्यो उहाँको बाबासँग सुरक्षित छ, तर मसँग आएको चाहिँ अहिले त्यति छ होइन। धेरै सहयोग गर्ने मलाई म्यासेन्जर गर्नुभएको छ, मैले त्यो रिप्लाई दिइराख्न पाइएको छैन, धेरै साथीहरूको फोन आउनु कारणले गर्दा म अलिकति फुर्सद भएपछि उहाँसँग कोअर्डिनेसन गरेर त्यसलाई पनि मध्यनजर गरेर सकेसम्म नानीकै एकाउन्टमा त्यो पैसा जम्मा हुने तरिकाले, यदि त्यो भएन भने उहाँको बाबाको, यदि त्यो पनि भएन र उहाँले विश्वास जुटाउनुहुन्छ भने मेरै नाममा एकाउन्ट खोलेर भए पनि नानीको त्यो कोषमा जम्मा गरेर भोलि भविष्यमा उसको पढ्नको लागि पनि हामी खर्च गर्न सक्छौँ। अरू पढाइदिन्छु भन्दैमा नानीलाई सहयोग गरेर एक एक जस्तै देश विदेशमा रहेर जतिले सहयोग गर्नुभएको छ त्यही रकमबाट पनि पढाउन सक्छौँ होइन। त्यो एउटा व्यक्तिले म पढाउँछु भनेर त्यहीँ दिइहाल्नु पर्ने भन्ने पनि होइन, तर त्यो चाहिँ हामी सल्लाह गर्दैछ। उहाँले भन्नुभयो, हामी अत्यन्तै खुसी छौँ होइन, त्यसमा हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अघि कमलजीले भन्नुभयो नानीको पहिलो गीत तपाईँसँगै डुएट आउँदैछ भनेर होइन, कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ र तपाईँले नानीलाई साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नुहुन्छ?
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ। शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलिक नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँसँग?
मसँग एकदम घुलमिल होइन देखि लिएर र मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्को भएको हो कि होइन। त्यो सँगै अनि उहाँ जोडिन पाएको छु अनि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेला
म खुसी छु राम्रो छ।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनी कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
यस्तो सर, अलि चर्को यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँले 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बिहे व्रतमा जाने यतातिर गर्ने दोहोरी गाउँथ्यो।
हजुर
तर यो अवसर पाएको चाहिँ हाम्रो अब गम्भीर सरसँगबाटै पाएको उसले।
हजुर।
हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम
तिज विशेष कार्यक्रम प्रगतिशील महिला
तिज विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि भनेर बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबु रमण प्रसाद सरको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग केही गीत गाउने कुरा राखे। त्यति बेला हाम्रो यहाँ चाहिँ भवानी सरी त्यो कुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भन्ने कुरा राख्नुभयो। गीत गाइसकेपछि एकचोटि दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले अब त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यतिकै नानीको चर्चामा आयो। त्यसपछि उसले गीत गाउन थाल्यो।
न पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, जस्तो कि यो त अहिलेको कुरा भयो होइन। जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन। हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर जान्न।
भनेपछि 9 वर्षकोमादेखि उसले खासै गीत गाएको थियो, तर पछि त्यही भनौँ गाउँतिर गफर गफर भने बिहे व्रतमा नै त्यस्तै छैन सर, ऊ गाउँतिर हो सर।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो भनेपछि।
हजुर गाउँतिर, हजुर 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 गन्तमन गर्थेँ। अनि यस्तो तपाईँलाई बिहे व्रतमा मान्छेले रतौली खेल्न बोलाउँछ नि, त्यसमा गएर दुई चार टुक्का गाउँथेँ, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नै
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है?
छैन सर, छैन हजुर, म पनि छैन उसै
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ?
म खेती किसानी हो।
खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि छ?
हजुर उसको आफ्नै होइन कसैले होइन, त्यो त अब लोकगीत त सुनिरहन्थेँ, लोकगीत म एकदम सिकाएर लोकगीत सुन्छु, पटक्कै सुन्छु।
घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्न चाहिँ बहुत सुनेँ, तर गाउन चाहिँ आउँदैन।
अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन, सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छैन, मेरो घर परिवार पनि हेर्नु पऱ्यो, सानो बच्चा छ, होइन, अहिले स्कुल पढ्दैछिन्, आर्मीबाट उता कुरा त्यसमा उनीहरू कमजोरी महसुस गर्छ है। सानो बच्चा छ, उसलाई यहाँ पढाए जस्तो लाग्छ, मान्छे पनि चाहियो हामीलाई, त्यो पनि साथी अभाव नै छ। त्यसले गर्दा यसको सोच्नै पर्छ।
अङ्कल छोरीको धेरै गीत
धेरै नै छ, तर
अङ्कल छोरीको धेरै गीत सुन्नुभएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो।
त्यसलाई क्षमा गरेर म सक्दिनँ।
सक्दै गाउँदै गाउनुहुन्न?
धन्यवाद।
हस् हस्।
बिस्तारै बिस्तारै।